भावना, भावना, ए भावना, किन रोको के तिमी? यस्तो दुईजुकी भएको बेलामा रुनु हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई? तिमी यसरी दुखी भएर रोयौ भने हाम्रो बच्चालाई असर गर्छ भावना।
म दुखी भएर रोएको होइन, यो त खुसीको आँसु हो भरत।
अनि आँसु नै बग्ने गरी खुसी हुनुपर्ने कारण चाहिँ के हो नि?
आमाले आज मलाई पहिलोचोटि बुहारी भन्नुभयो भरत। आमाले घरमा आऊ बुहारी भनेर बोलाउनु भएको छ। हिँड्नुहोस् घर जाऊँ भरत।
पर्दैन जान। अब त्यो घरमा पाइला पनि टेक्ने होइन।
के कुरा गर्नुभएको भरत? आमाले झन् माया गरेर बोलाउनु भएको छ, हामी जानुपर्छ भरत, किनकि त्यो घर हाम्रो घर हो।
तर त्यो घरका मान्छे हाम्रा होइनन् र राम्रा पनि छैनन्। तिमी दुईजुकी छौ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदा पनि तिनीहरूले हामीलाई घरबाट निकालेको कुरा यति चाँडै बिर्स्यौ भावना तिमीले।
सम्बन्ध राम्रो बनाउनको लागि कहिलेकाहीँ नराम्रा कुराहरू बिर्सनु पर्छ भरत। त्यही पनि आमाले आफ्नो गल्ती स्वीकारेर माफी मागिसक्नु भएको छ। घर माइतीको बुवा पनि आउनुभएको रहेछ, हिँड्नुहोस् घर जाऊँ।
बुवालाई यतै बोलाऊ भावना, यतै भेटौँला। तर त्यो मानवरूपी दानवहरू बसेको घरमा म पाइला पनि टेक्दिनँ र तिमीलाई पनि पाइला टेक्न दिन्न। र अर्को कुरा, हाम्रो सन्तानलाई तिनीहरूको छाया पनि पर्न दिन्न।
तर भरत,
तर सर म केही पनि जान्दिनँ। खुर्क गोठमा हिँड।
कोठमा गएर के खाने? मलाई डाक्टर साहबले खाना खाएर औषधि खानु भन्नुभएको छ। न खाना पकाउने सामानहरू नै छ, न हामीसँग चामल किन्ने पैसा नै छ।
तिम्रो त औषधि खाने बेला पनि भयो भावना।